मलाई गाइस, यो चाहिँ मेरो सब्जी बाँध्ने ऊ है, डोरी। आहा, सुहाउँदो रहेछ हौ। किसान पो हो त, किसानलाई डोको बोक्दा नसुहाएर कसलाई सुहाउँछ होइन त? डोकोलाई चाहिँ अलिकति भित्तामा अडेस दिएर राख्नुपर्ने हुन्छ। हेर्नु त साथीहरू, मलाई त अलिकति मुठा बनाउन पनि आएन हौ, मुठा बनाउनै आएन हौ मलाई त। यो तरिकाले त पैसा कमाइँदैन होला त। लु। अब चाहिँ मुठा नबनाइ लाउने यसरी नै, किनभने मैले मुठा नि राम्रो बनाइनँ। अर्को कुरा, पानी चाहिँ उता आउँदैछ होइन, घुमेर घुमेर उता गएछ, पानीले भेटाउँछ भनेर अब अलिक चाँडो गर्ने भनेर चाहिँ मैले मुठा नबनाएको हो। फाइनली मेरो भारी पुग्यो गाइजहरू। पानी घुमेर उता गयो भनेको त पानी घुमेर त यहाँ पो हल्का हल्का आयो त। हसाउँछ कि क्या हो? आमा, 10 केजी, 10 केजी छ साला। यसैले पो मलाई त हेप्नु खोज्दो रहेछ। ओके बाई, फेरि फेरि अर्को भिडियोहरूमा आउने नै छु भन्दै अहिलेलाई म गएँ है त। त्यस्तो भन्नुभन्दा अगाडि पनि के भन्न चाहन्छु भने, युट्युब च्यानल यदि तपाईँहरूको हुन्छ नि भिडियो आइपुग्यो भने, तपाईँहरूकोमा भिडियो आइपुग्यो भने सब्सक्राइब गर्न नभुल्नुहोला है त। हस्, सेवारो। मसँग स्ट्यान्ड नभएर, मसँग त्यो मोबाइल राख्ने स्ट्यान्ड नभएर मेरो स्ट्यान्ड चाहिँ अर्ग्यानिक छ है, देखाउँ। मेरो अर्ग्यानिक स्ट्यान्डले अलिक काम गरेन जस्तो लाग्यो, त्यही भएर। ओ my God, 60 रुपियाँ, 60 रुपियाँ लस्ट भयो यार। अनि हाम्रोमा त अनि कोपी त केजीको बिक्यो भने त कति, केजीको 80 रुपियाँ पो जान्छ त, यसले भाउ पायो भने त। साथीहरू, केही बाँध्न नभएर मैले चाहिँ यो खरले बाँध्ने निर्णय। Hello guys, welcome to my YouTube channel. आज चाहिँ म है तपाईँहरूलाई मेरो कोपी बारीमा ल्याएको छु। आज चाहिँ हाम्रो यहाँबाट चाहिँ यो बिच बिचमा साग पनि छ, त्यो साग चाहिँ बेच्ने भनेर म टिप्न आएको हो। अनि यता छ, यो चाहिँ हाम्रो होइन, उता बहिनीको हो। हेर्नुहोस् त, कोरियाभन्दा के कम छ, गऱ्यो भने हाम्रो नेपालमै पनि छ क्या। अनि यहाँ चाहिँ अब यो कोपीमा मल हाल्दै रहेछ क्या बहिनीले, किरा मार्ने, सायद किरा मार्ने मलै हालेको होला। अनि म चाहिँ तपाईँहरूलाई आज म मेरो हुन्छ नि सब्जी बारीमा भिजिट गराउने छु है त। मैले आफैले रोपेको भन्न, मैले मात्रै होइन, यहाँ त धेरैजनाको हात छ होइन यति राम्रो सब्जी हुनमा। अनि आज चाहिँ कति यस्तो राम्रो साग छ नि गाइजहरू, म तपाईँलाई देखाउँछु। तर यो चाहिँ कस्तो भने यो कोपी खन्ने बेलामा हामीले गोड्दाखेरि त्यहाँ बिरुवाहरू थियो क्या सागको, अनि त्यो चाहिँ अब कुनै कुनै ठाउँमा कोपीहरू मरिरहेको थियो, अनि त्यो मरेको ठाउँमा चाहिँ हामीले साग रोपेको। पातलो हुन्छ कोपी, अब त्यो खाली ठाउँमा के गर्ने, बरु साग रोप्दा राम्रो हुन्छ, सब्जी पनि हुन्छ, बेच्न पनि हुन्छ, खान पनि हुन्छ भनेर हामीले चाहिँ रोपेको। तर एकदमै राम्रो भएको छ। कोपी चाहिँ किराले खाइरहेछ, अनि कस्तो अलिक कस्तो अब यहाँबाट हेर्दा त राम्रो राम्रै देखिन्छ, र पनि अलिक किराले खाएर कस्तो रोगी बनाएको छ क्या, कोपीहरू रोगी भएको छन् होइन। तर साग चाहिँ एकदमै राम्रो छ नि। फेरि साग चाहिँ च्वाचेको मासुसँग होइन, च्वाचेको मासु यत्रो यत्रो चोक्टा काटेर अनि टक्क पाकिसकेपछि, पाकेपछि हाल्ने हो नि त, साग त एकैछिनमा पाकिहाल्छ। यस्तो राम्रो भएको छ क्या, यस्तो राम्रो छ, हेर्नुहोस् त। हाम्रो अर्ग्यानिक साग, यसमा चाहिँ मल केही पनि त्यो हुन्छ नि विषादी केही पनि छैन, एकदम अर्ग्यानिक हो। अब मल चाहिँ त्यही सुँगुरको बाख्राको मल छ यसमा, केही मल नहाले पनि यति राम्रो छ। अब यहाँ चाहिँ हाल्नु त पर्छ होला, किनभने सबै किराले खाइसक्यो, अब कोपीमा हाल्नु त पर्छ होला। आज चाहिँ यही हो मेरो काम। अब म चाहिँ कति यति राम्रो साग छ, तर कस्तो क्या सस्तोमा बिक्छ क्या। अब हामीले किनेर खानु पऱ्यो भने कम्तीमा नि 50 रुपियाँ मुठा, 20 रुपियाँ मुठा। 30 त एकदम एकदम रेयर पाउँछ क्या, हामीले किन्नु पऱ्यो भने चाहिँ। अनि हामीले बेच्नु पऱ्यो भने त 10 रुपियाँ मुठा, 15 रुपियाँ मुठा, अनि बढी भने चाहिँ 20 रुपियाँ मुठा, त्यति नै हो क्या। ओके गाइस, म अब साग टिपेर देखाउँछु ल। मैले चाहिँ टिपेर पनि एक मुठा बनाउन आँटिसकेको छु होइन साथीहरू। अब तर मलाई अलिक आइडिया थाहा छैन कत्रो मुठा बनाउने भनेर, अलिक आइडिया थाहा छैन मलाई। यसले त अब धरानमा कति भन्छ होला यसलाई? यसलाई त 100 रुपियाँ पनि भन्छ होला धरानमा। एक मुठा भयो होला हौ कि कसरी गर्नु, मलाई अलिक आइडिया चाहिँ थाहा छैन। अब ठुलो मान्छेहरूलाई सोधिवरी गर्नुपर्ने हुन्छ। मैले मसँग स्ट्यान्ड नभएर, मसँग त्यो मोबाइल राख्ने स्ट्यान्ड नभएर मेरो स्ट्यान्ड चाहिँ अर्ग्यानिक छ है, देखाउँ। मेरो अर्ग्यानिक स्ट्यान्डले अलिक काम गरेन जस्तो लाग्यो, त्यही भएर। ओ my God, 60 रुपियाँ, 60 रुपियाँ लस्ट भयो यार। अनि हाम्रोमा त अनि कोपी त केजीको बिक्यो भने त कति, केजीको 80 रुपियाँ पो जान्छ त, यसले भाउ पायो भने त। साथीहरू, केही बाँध्न नभएर मैले चाहिँ यो खरले बाँध्ने निर्णय गरेँ, यसैले बाँध्दैछु। ल, अर्को मुठा पनि रेडी भइसक्यो गाइस। यसरी तेर्साएर हाल्नु कि कसरी पो हाल्नुपर्छ हौ, छ्या। ल यसरी हाल्छु। फेसबुकले पनि साथ छोड्ने भयो साथीहरू, यो फेसबुक तिमीले छाडी गयो, किन छोड्यो मलाई भन ए मेरो फेसबुक, भन न हे फेसबुक, भन न, भन न ए मेरो फेसबुक, भन न। क्या के गर्नु अब, यस्तै हो, कृषि पेसामा लाग्यो गाइजहरू। 10 रुपियाँ भए पनि 20 रुपियाँ भए पनि अब कमाउँदै बस्नु पऱ्यो। तर मैले तपाईँलाई जानकारी गराउनै बिर्सेछु क्या, यो चाहिँ फेरि सोक्रोक्पा चौबिसे गौपाली सोक्रोक्पा भन्ने ठाउँको सब्जी हो नि गाइज, यस्तो दामी हुन्छ। तर यहाँ सोक्रोक्पामा मात्रै होइन, चौबिसे माथिल्लो पाटा त्यो देखिरहेको छ नि माथि डाँडा, दुराली डाँडामा नि सब्जी टन्नै हुन्छ, अनि यहाँ पनि टन्नै हुन्छ। अब पानीको कुरा गर्ने हो भने चाहिँ अब यो बर्खामा त्यस्तो धेरै पानी हालिराख्नुपर्ने जरुरी छैन, परेन भनौँ न। तर यहाँ चाहिँ नि गाइज हिउँदोमा पनि सब्जी हाल्छौँ क्या हामी, अनि पानी प्रशस्तै मात्रामा पाउँछ नि त यहाँ, पानी त मजाले नै पाउँछ। अनि सब्जीको लागि त्यही खाने पानी हुन्छ नि, प्रत्येक घरमा धारा दिएको छ। खै कुनले पो दिएको हो, मैले बिर्साएँ यार। के वेलफेयर के थियो यार, मैले बिर्साएँ। दुईवटा मिलेर दिएको होला हौ हामीलाई सायद पानी होइन, घर घरमा पानी छ। अनि हिउँदो महिनामा पनि आलुहरू हाल्छौँ, सागहरू हाल्छौँ। अनि अब अहिले रोप्छौँ नि हामी त्यो लसुन, लसुनले पनि पानी दिनुपर्छ नि त। सब्जी खेती गर्दाखेरि पानीको त्यस्तो धेरै दुःख हुन्छ भन्ने चाहिँ हुँदैन, अलिअलि दुःख गर्नुपर्छ, किनभने पाइप तान्नुपर्छ, पाइपबाट भिजाइराख्नुपर्छ। किनभने तलतिर साइडमा चाहिँ अब त्यसरी भिजाइराख्नु पर्दैन, एकैचोटि कुलोमा सलल ल्यायो, सलल हाल्यो होइन, त्यस्तो हुँदैन भन्ने मात्रै हो। नत्र यहाँ पनि टन्नै सब्जी हुन्छ। सब्जी गरेर पनि अब भाउ, अब यसैले भाउ पायो भने त यहाँ कति कम्तीमा पनि 10, 15, 20 हजारको त छ क्या यहीँ, यही डिलमा मात्रै क्या। अनि यहाँदेखि पल्लो डिलमा छ, त्यहाँ त टन्नै छ। तर दुःखको कुरा चाहिँ के हुन्छ भने जब जब सब्जी टक्क हुन्छ, दामी भएको हुन्छ, त्यतिखेर भाउ भेटिदिँदैन क्या। त्यतिखेर चाहिँ दुःख लाग्छ। अब मेहनत गरेको अनुसार हुँदैन, तर पनि के गर्नु, अब बेच्नै पर्ने हुन्छ, राखेर पनि हुँदैन, कुहाएर हुँदैन, सस्तै मस्तैमा पनि ठेलिहाल्नुपर्छ क्या हामीले। माकासु के गर्छु, जाँगर चलाउँछु, अलिकति अगाडि बढ्छु भन्दाखेरि कस्तो पानी पर्न आँटिसक्यो यार। पानी परेपछि केही काम गर्नै दिँदैन। अनि घरकोहरूले त अल्छी छस्, काम गर्दैनस्, महाको अल्छी छस्, लेट्टुइनी पेट्टुइनी भन्छ क्या। ऊ हेर्नु न, त्यहाँ पर चाहिँ बादल फाटेको जस्तो छ नि सिन, त्यहाँबाट पानी आउँदैछ क्या। हाम फाबुङ खोलाबाट पानी आउँदैछ क्या। अब त उड्छु पो होला म त। भारी बोक्नु आँटिरहेको छ। अब यो डोको भरेपछि चाहिँ म घर जान्छु। डोको बोक्दा कस्तो देखिँदो रहेछ हौ मलाई गाइस। यो चाहिँ मेरो सब्जी बाँध्ने ऊ है, डोरी। आहा, सुहाउँदो रहेछ हौ। किसान पो हो त, किसानलाई डोको बोक्दा नसुहाएर कसलाई सुहाउँछ होइन त। डोकोलाई चाहिँ अलिकति भित्तामा अडेस दिएर राख्नुपर्ने हुन्छ। म सानोतिनो बाथरुम सिङ्गर पनि हो है साथीहरू, गाना पनि गाउँछु कहिलेकाहीँ। यहाँ राख्नुपर्ने हुन्छ मैले। ला, मेरो पैसाको बिटा पो हो त, कहाँ सागो र यो त। तर 100 रुपियाँ 200 कति आउँछ होला, एउटा डिउ किन्दा सकिहाल्छ फेरि। माज्याक के त्यो चुवाती नखिला खालको हरामी न काम जो काम बाङ्गे माज्याक के त्यो भन्दा बा फङदी खोदे चुका भएको बा गम्मरे भैया भैया यर बन्या हि भन्न सफा देखेर काम जो का हेरौँ त। पैसा कमाउँछु, पैसा पक्रिन्छु, पौरख गर्छु, जाँगर जोस चलाउँछु भन्दाखेरि पानी परेर कामै गर्नु दिँदैन क्या मलाई।